नमस्कार। फेरि पनि आज तपाईहरुको अगाडि मिडियामा आएर बोल्न परिरहेको छ र विशेष गरेर यहाँनिर तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ र यस क्षेत्रमा पोखरेबुङ बजारको बीचमा यहाँनिर जुन पहिरोले माटो थुप्रिएको थियो, यसको निम्ति सम्पूर्ण यस क्षेत्रवासीको आउनु जानुको लागि धेरै असुविधाहरू भइरहेको थियो र हाम्रो क्षेत्रीय सभासद को पहलमा विभिन्न ओहदामा रहेका हाम्रा पञ्चायत समिति हरेक मानिसहरू यस क्षेत्रमा बसोबासो गर्नेहरू लागि परेको छ। यस महिलाको जुन महिलाले यहाँनिर आवत जावत गर्नु धेरै असुविस्ता भएको छ। यसकारण अब हामी यसलाई बारम्बार हामीले कोसिस गरिरहेको थियौँ र विगतमा हाम्रा अनित थापाज्यू पनि उहाँको पनि भ्रमण भइसकेको थियो, उहाँले पनि हामीलाई धेरै सहयोग दिनुभएको छ र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। अनि क्षेत्रीय सभासद लगायत आज यो जुन हामीले यो मैला यो फ्याँक्नको निम्ति हामीलाई जग्गाको असुविस्ता थियो र हामीले हिजो मात्र हाम्रो सम्पूर्ण टिम गएर यहाँनिर तपाईँको वन विभागलाई पनि हामीले पर्मिसन लिइसकेको छौँ र यो वन विभागबाट हामीले लिएको पर्मिसन हो र मैला फ्याँक्नको निम्ति। सँगसँगै हामीले राति 9 बजीको टाइममा हामीले पुलिस प्रशासन सुकिया थाना प्रभारीलाई पनि हामीले अनुमति मागिसकेको छौँ र उहाँहरूबाट हामीले अनुमति पाएर आज सरसफाइ बिहानदेखि नै हामी लगातार लागि परिरहेको छौँ। तर यस आज 2 दिन मात्रले चाहिँ अलिकति नहोला जस्तो छ, साफसफाइ गर्नको निम्ति अलिकति हामीलाई अझै समय चाहिएला जस्तो छ र हामी सम्पूर्ण चालकवर्गहरूलाई पनि हामी चालक दाजुभाइहरूलाई पनि अनुरोध गर्छौँ र यो तपाईँहरूलाई पनि आउनु जानुको निम्ति अनि विद्यार्थीहरू सँगसँगै पसलमा आवत जावत गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस क्षेत्र भएर हिँड्नुको निम्ति एकदमै असुविस्ता भइरहेको छ र यसकारण हामीले सबैलाई म अनुरोध गर्छौँ, तपाईँहरूलाई सायद धेरैलाई यस आजको कामले गर्दाखेरि तपाईँहरूलाई आउनु जानु असुविस्ता भयो होला, यसको निम्ति हामी क्षमाप्रार्थी छौँ र यो कार्य गर्नुको निम्ति तपाईँहरूको पनि ठुलो सहयोगको हामीले आशा गरेको छौँ। किनभनेदेखि यहाँनिर बेसी मात्रामा बाइक, स्कुटी, गाडीहरू हिँड्यो भनेदेखि यहाँनिर सुचारू रूपले काम गर्नु हामीलाई धेरै असुविस्ता हुन्छ। त्यसकारण तपाईँहरूलाई फेरि पनि हामी अनुरोध गर्छौँ, तपाईँहरूको निम्ति आवत जावत गर्नको निम्ति हामीले वेलफेयर सेन्टरबाट टर्जम भएर वान वे जुन छ त्यसलाई हामीले खुल्ला राखेको छौँ। तपाईँहरूले भोलि पनि तपाईँहरू त्यो बाटो भएर आवत जावत गरिदिनुहोस् र भोलिसम्ममा सकिएन भने अझै तपाईँहरूको अर्को दिन पनि हामीले गर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई अपिल गर्छौँ सबैजनालाई कि यसमा तपाईँहरूलाई विघ्न बाधा आइरहेको होला आउनु जानुको निम्ति, यसको निम्ति हामी एकदम क्षमा चाहन्छौँ र सबैजनाले कोअपरेसन गरिदिनुहोस्। किनभनेदेखि यो मैलाले गर्दाखेरि सबैलाई असुविस्ता भइरहेछ, विद्यार्थीहरूलाई आउनु जानु बाटोमा असुविस्ता भइरहेको छ र यो हामीले सबैको हितको निम्ति यो कार्य गरिरहेको छौँ। र हाम्रो जेसिबीको जति पनि दाजुभाइ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, सँगसँगै मिडियाकर्मीको दाजुहरू अनि सिभिकमा खटिएको भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि बाटो जुन वान वेको लागि उहाँहरूले पनि खटिरहनु भएको छ। पुलिस प्रशासनलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछौँ र सबैलाई हामी एकमुष्टमा फेरि पनि आजको यो जुन कार्य सुचारू रूपले चलिरहेको छ भोलि पनि चल्न सक्छ। त्यसकारण सबैलाई हामी नम्र निवेदन टक्राउँदै धेरै धेरै तपाईँहरूलाई धन्यवाद टक्राउँछौँ। किनभनेदेखि यो चाँडोभन्दा चाँडो यो बाटो खुलेर जाओस् भन्ने हामी पनि चाहन्छौँ र चालक दाजुभाइहरूलाई पनि धेरै धेरै हामी 10 औँला जोडी तपाईँहरूलाई पनि धन्यवाद टक्राउँछौँ। तपाईँहरूले पनि यसलाई सहयोग गरिरहनु भएको छ र सबैलाई फेरि पनि अन्तमा धन्यवाद टक्राउँदै हामी आजको यस भनाइलाई म यहीँ नै विराम दिन चाहन्छु। धन्यवाद।